Welcome to my vlog Kumar Lama. स्वागत छ सबैलाई साथीहरू। आज चाहिँ हामी घरमा आइसकेका छौँ नि त, धेरै दिनपछि हस्पिटल बस्दा बस्दा, अनि त्यही भएर चाहिँ आज चाहिँ मोमो खाने अरे, मोमो है, इस्कुसको मोमो। अनि त्यही भएर यहाँ म तास्दैछु अनि यसले किमा गर्दैछु है।
म चाहिँ कोरेसो गर्दैछु।
ए अब पायसहरू पनि बनाउँदैछौँ होइन।
यो इस्कुस चाहिँ मलाई मेरो साथीले पठाइदिएको।
अलिक लाउडली लाउडली के हो, कसले पठाएको अरे?
यो इस्कुस चाहिँ मेरो साथीले पठाइदिएको, मेरो प्रिय दोस्तले,
को साथी
सोनिकाले।
बिचरा, तर कस्तो झापामा फले जस्तो इस्कुस ल्याइरहेको छ त।
खै ऊ त झापाबाटै ल्याइदिएको थियो होला नि अनि, तर यो त उनीहरूकै घरकै भन्दै थियो।
त्यही त नि, कस्तो मजाको छ कि। ल साथीहरू, अब हामी
यस्तो खालको छ क्या, यस्तो खालको सानो सानो टाइपको क्या, अझ सानो थियो।
त्यो त ठुलो भइहाल्यो नि, अर्को सानो हुनुपर्छ है।
सबै मैले कोर्सिसकेँ नि त।
ए कोरिसकेको? ल कोरौँ कोरौँ एकदम। ल अब हामी किमा बनाउँदैछौँ। किमा बनाउने चाहिँ को आज फेरि?
बनाउने चाहिँ हामी बाउछोरी।
होइन नि मम्मी, यो बिरामी अहिले त कडा भएको त झन्।
बिरामी अब
बिरामीले बनाइहाल्छ नि। बिरामी भन्छ आज ऊ गुटुटु कुद्ने भयो कि गुटुटु कुद्ने भयो। बिरामी चाहिँ गुटुटु कुद्ने भइरहेछ। स्याहार
जिन्दगीमा केही कुराले नरुवाए पनि प्याजले चाहिँ फिक्स रुवाउँछ।
मलाई झन् यसले त यो प्याज त भयो, म त देख्नु पनि नपरोस् जस्तो लाग्छ है। मलाई त के भएको झन् सुरुमै पो हुन्छ त, सुरुमै यसरी अलिकति बोक्रो काटिसक्दा खा है, एक एक मन काट्छ भन्छ, कसरी काट्छ भने खै।
कसरी काट्छ हौ मान्छेहरूले नि, साँच्ची नै। थाहा भयो भने चाहिँ तपाईँहरूले कमेन्टमा भनिदिनु होला।
यो
भिजाएरै काट्यो भने पनि उयो हुन्छ क्या, के अरे पोल्छ आँखा भक्कु,
ए मैले यो के के चाहिँ गरिनँ, एउटाले यहाँनिर लगा भने यस्तोमा प्याज यस्तोमा लगाएको झन्डै मऱ्यो मात्रै।
ज्वरो आउँछ प्याज लगायो भने त। त्यस्तोमा त
त्यो नहुँदो रहेछ, त्यो हावा रहेछ क्या बेकारमा, के अरे त्यसै हाउडे रहेछ। अनि एउटाले प्याज खानु भन्यो दिनभरि मुखै बिग्रियो मात्रै बेकारमा, त्यो पनि होइन रहेछ। अनि खुट्टामा लगाउनु भन्थ्यो होइन, खुट्टामा लगाएको खुट्टामा पनि नहुँदो रहेछ, ए हावा रहेछ बेकारमा। आज यो फेरि बिरामीले अब धेरै दिन पछि के अरे मोमो खाने भन्यो नि त, अनि अब लु न त बनाऊ भनेर बिरामी यसपालि फेरि बिरामी पनि के के हो के के हो है, स्याहार पो नगरेर भन्दै थियो त, स्याहार नगर्दा पनि बिरामी हुन्छ।
अर्काको कुरा सुन्ने नै होइन, एकदम सिम्पल। र त अनि
यो बिरामीको सबैभन्दा ख्याल गर्ने चाहिँ हामी होला है। मैले त अब साँच्चै होला आफन्तहरूमा पनि सबैतिर पुग्दाखेरि जहाँसुकै जाँदाखेरि पनि आफन्तहरूलाई पनि बिरामीको चाहिँ एकदम सुन्ने बित्तिकै म सहयोग गर्ने मान्छे है। भइहाल्छ नि, अलिअलि इन्फेक्सन हुने कुनै के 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 त भइहाल्छ नि हौ।
नर्मल हो नि त त्यो। अहिले खानेकुराहरूतिर पनि त्यस्तै हुन्छ, तेल भयो, तेलमा कति धेरै उयो हुन्छ, तेल नुन आयोडिन नुन।
तर स्याहार नगरेर कुनै के हेरेन त्यस्तो हुन्छ। झन् 24 घन्टा हामी त कहाँ थियौँ साथमा, हुँदैन नि प्याज त अनि काट्नु त मलाई फेरि एकदम खतरा नै काट्छु कि म, तर यो एकदम पोल्छ र मलाई रिस उठ्छ कि।
र त यो प्याज पनि खोर्सिदिउँ कि क्या हो प्याज।
हो त
आमामा रहेछ त नि, हजुर म सकिहालेँ।
यो प्याज त खाँदैन होला है, यो फ्यालिदिनुपर्छ कि कहाँ झौसुन गर्नुपर्छ
म चाहिँ बनाउँदैछु।
है। ए अब प्याज चाहिँ प्रायः यसरी काटिन्छ, यति एकै ठाउँ देखा न प्याजको चाहिँ, प्याजको स्टाइल चाहिँ यहाँ देखा न, प्याज काटेको मात्रै यहाँ प्याज यसो गर्ने क्या प्याज चाहिँ ए ए ए ए एकदम ठिक छ। प्याज यसरी काट्ने है, ए जस्तो यसरी एकैछिनमा, जस्तो यो प्याज चाहिँ एक मन एकैछिनमा काटिन्छ जस्तै यसरी यसरी होइन। अब अरू यो किमा पनि गरिहालिन्छ, अब यसरी नै गर्दै जान्छौँ। अहिले अब हामी मोमो कसरी कसरी बनाउँछौँ त्यो सबै देखाउने छौँ, अनि खाने बेलामा पनि हामी देखाइहाल्छौँ, देखाइ देखाइ खानु पऱ्यो नि। ल बल्यो पो त।
फ्ल्यास लाइट हो नि त। मैले चाहिँ बनाइसकेँ।
अब चाहिँ हामीले किमा पनि रेडी सेडी गऱ्यौँ होइन, एकदम मजाले। आज चाहिँ डाल्डाले धेरै असर गर्छ भनेर हामीले तेल लगाएका छौँ है। अनि यहाँ अदुवा पनि पेस्ट गरेको छौँ, अदुवा मात्रै लगाएको छौँ, अरू त खासै केही लगाएनौँ है। अब एकदम मजाले अब यो पहिलाको जस्तै हामीले होटलमा गरेको जस्तै भयो। हेर्नु त मजाको भयो नि, दामी नै हो।
मजाको भयो नि। दामी भयो।
ल हेर्नु त, यो अब यो तेलहरू लाग्छ भने चाहिँ तल निस्किन्छ कि राम्ररी। अब यो ठिक छ होइन त?
चाखिहाल्नु त।
ल हस्। अब मोमो बनाउने धमाधम छ है। किमा पनि भइसक्यो मोमो कल्ला साइजहरू है, टक्क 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 सबै। अब पहिला होटल चलाएकै पऱ्यो नि त सबैजना होइन दिदी?
हजुर
झन् यहाँ बडीले कस्तो राम्रो बनाउँदो रहेछ।
खै
हो, होइन राम्रो
निकै दामी यसले बेल्दैछ। यी सन्जुले अब पहिलाको खै हेरौँ कतिको छिटो बनाउँदो रहेछ। पहिलाको यस्तै छ।
छिटो बनाउनु आउँदैन।
र पनि त नि हामीले त एक मनसम्म बनाएको थियौँ।
अनि मिठो हुन्छ नि बहिनी गाउँ।
खै दिदीले पनि बनाएको हेरौँ भनेर, ए उहाँको पनि छिट्टै रहेछ नि, स्पिड रहेछ नि, दामी रहेछ।
बुट्टा दामी।
यो त झन् लाङ्सेको मोमो बनाउने स्टाइलको रहेछ। तिम्रो त के असजिलो भएर?
सजिलो।
ए
ल अब हाम्रो मोमो पाक्यो। अब मोमो पाकिसक्यो।
ल म पनि आइरहेको छु।
एकजनाको खर्च भयो भने नि एकजना।
ल मोमो पाक्यो, कस्तो रहेछ, मिठो?
मिठो।
मिठो दामी।
ल नानी त्यो माथिल्लो चाहिँ उयसको लिएर आइज त, मक्टोको।
कोठारी घाटा नि त बहिनी।
एउटा कति हो?
दुइटा
उनीहरू भागेर आएर त्यहाँको तपाईँहरूसँग बस्छ।
ल यो मेरो पनि आइसक्यो।
हाम्रो बुढो मान्छे गएर।
अब खानुभयो।
खोर्सानी चाहिँ हक्क भयो कि चक्क खानु।
यस्तो अरे हौ, यो फर्स्टदेखि नै खाइरह्यो भने चाहिँ के हुँदैन अरे, त्यो बिचमा छोड्यो बार्यो हो त्यस्तो।
अब उहाँ पर सानो नानी 2.5-3 वर्षको के भँदै।
ल साथीहरू, हामीले चाहिँ मोमो बनाएर खाइ पनि सक्यौँ होइन। अब यो हाम्रो मोमोस बनाएको सानो एउटा भ्लग बनाएको छु। यसमा कमेन्ट सेयर लाइक गरिदिनु होला, सबैजनाले माया गरिदिनुहोस् ल।